यहाँ धेरै कुरालाई चाहिँ समर्थन गर्दै मैले थोरै कुरा चाहिँ अगाडि लाएँ। यो विद्यालय चाहिँ किन यस्तो भयो भन्दा अघिल्लो हाम्रो नेकपा एमालेको वडा कमिटीको अध्यक्ष यो विद्यालयको पनि अध्यक्ष बन्नुभएको थियो। त्यो कार्यकालमा थोरै चाहिँ केही केही मिहिनेत गरियो चाहिँ साथीहरू सहयोग क्या सबै मिलेर चाहिँ सहयोग गरेर अनि यहाँ चाहिँ अब नमुना विद्यालयमा चाहिँ पढ्न चाहिँ सफल भयो। यहाँ पैसा धेरै आयो। पैसा धेरै आएपछि काम गर्दै जाँदाखेरि काम गर्नु पऱ्यो। अब यो भौतिक निर्माणदेखि लिएर यो शैक्षिक व्यवस्थापन र सबै चाहिँ कुराहरू चाहिँ काम गर्दै जाँदाखेरि के भइदियो भन्दा ओहो त्यहाँ त नेकपा एमालेको वडा अध्यक्षको चाहिँ त्यहाँ अध्यक्ष भएको सबै पैसा दिएको त्यसले मात्रै खायो कि हामीले खान पाइएन, एक पक्षको लागि सोच चाहिँ त्यहाँ गयो। त्यस कारणले अघिल्लो चाहिँ निर्वाचनमा के भइदियो भन्दाखेरि त्यहाँ चाहिँ म एउटा विशुद्ध अभिभावक, मेरो छोरी चाहिँ नि 10 क्लासमा पढ्ने है, त्यहाँ चाहिँ के भइदियो भन्दाखेरि त्यो एउटा चाहिँ खानेपानीको चाहिँ योजना युएनडिपीबाट त्यो जिल्लाको चाहिँ योजना हो, यही चाहिँ गाविस हुँदै मैले पारेको त्यही योजनाको अध्यक्ष भएको 18,000 चाहिँ नगरपालिकाबाट पेस्की लिएको, त्यसको मुद्दा अझै पनि छ, अझै पनि दुःख गरिरहेको छु। त्यो पेस्की फसुल भएन भएर चाहिँ के भन्दा मेरो चाहिँ उम्मेदवारी चाहिँ रद्द गरियो। रद्द गरिएपछि के भयो भन्दाखेरि नेपाली काङ्ग्रेसलाई यो विद्यालयको सिङ्गो चाहिँ नेतृत्व गर्ने अवसर मिल्यो, त्यहाँबाट नेकपा एमाले बाहिरियो है। यस कारणले के भयो त भन्दा यो विद्यालयलाई कहाँ पुर्याउनु भएछ नेपाली काङ्ग्रेसले भने हाम्रो अध्यक्ष छोडेर जाँदाखेरि 392 जना विद्यार्थी रहेछन् यहाँ है। अब यहाँ यो विद्यालयमा थिए, अहिले आज यसो त्यहाँ लाइन लगाएर हेरेको मैले मोबाइलमा यहाँ फोटो पनि खिचेर राखेको छु, 172 जना विद्यार्थी पो रहेछन्। उहाँहरूले त 362 के अरे 262 जना विद्यार्थी त कता उडाउनु भएको छ, कता उडाउनु भएको छ। उहाँ शक्तिशाली पार्टी है, त्यो यो देशको शक्तिशाली पार्टी यहाँ 262 जना जाने विद्यार्थी उडाइदिनु भएछ यहाँ। अनि विद्यालयमा अनि राजनीति गर्न हुन्न, राजनीति गर्न हुन्न, तपाईँहरू राजनीति गरेर के गर्नुभयो त है? यो विद्यालय अब खाली हुँदैछ फेरि, अब अझै खाली हुन्छ यहाँ। तपाईँहरूले गरेको चाहिँ प्रगति यही हो। र अर्को कुरा तपाईँहरूलाई चाहिँ त याद रहोस्, एउटा वडा शिक्षा समिति छ नि हाम्रो वडामा, त्यो त कानुनले व्यवस्था गरेको समिति हो। वडा शिक्षा समितिको चाहिँ भन्दाखेरि सबै प्रतिनिधि समय समय समयमै हरिसरले टिपोट गरेर राख्नुहोस्। वडा शिक्षा समितिबाट चाहिँ यो चाहिँ विद्यालयमा काम भएन भनेर त्यहाँ चाहिँ नगरको चाहिँ शिक्षा शाखामा उजुरी गएको छ। त्यही हो तपाईँहरूको चाहिँ हैसियत, त्यही हो क्षमता। त्यो उजुरी चाहिँ किन दियो? तपाईँ आफै छलफल गरेर चाहिँ समाधान गर्नुपर्ने ठाउँमा उहाँ गएर चाहिँ उजुरी हाल्नुभयो। त्यो उजुरीले गर्दाखेरि चाहिँ 1 करोड रुपियाँ चाहिँ फ्रिज गर्यो, नेपाल सरकारको पैसा हो नि त्यो। अनि गएर चाहिँ तपाईँहरू चाहिँ राम्रो है हाम्रो भन्दै हुनुहुन्छ यहाँ, म यहाँ सुनिरहेको छु यत्रो बेरसम्म है, सुनिरहेको छु है विद्यालय बिगार्ने बेला तपाईँहरू। अनि यो 4 वर्ष भएको छैन यो भन्दाखेरि यो व्यवस्थापन समिति गठन गरेको, मैले के भन्दा प्रशासनलाई नचलाउँ है, यो चाहिँ स्थायी हुनुपर्छ है। विद्यालयको सबै जिम्मेवारी ऐनले व्यवस्था गरेको छ भने सबै चाहिँ के जिम्मेवारी आर्थिक चाहिँ कुराको चाहिँ सबै जिम्मेवारी प्रवाहको हो, ऐनले त्यो व्यवस्था गरेको छ। तपाईँहरू ऐन चाहिँ मलाई पढाउनुहुन्छ अझै है, आफै पढ्नु जान्नु के, पहिला ऐन पढेर आउनुहोस् न। अनि गएर चार चारवटा चाहिँ प्रभाव फेर्नु भएको छ यहाँ है, चार चारवटा फेरेको के गर्नुभयो त? चारवटा चाहिँ प्रभाव फेरेर सबै काङ्ग्रेसको मात्रै चाहिँ क्या धेरै समर्थन भएको चाहिँ ल्याउनु भएको छ। फेरि काङ्ग्रेसको चाहिँ प्रभावले लैदियो क्या त्यो 262 जना चाहिँ विद्यार्थी। त्यही भएर यहाँ अहिले चाहिँ अब अझै पनि काङ्ग्रेसले नेतृत्व गरोस् त यहाँ है, अझै चाहिँ कति घट्छ। तपाईँले कहाँ पुर्याउनु चाहिँ यो चाहिँ विद्यालयलाई? यो जीवनमा चाहिँ एकपटक मात्रै भन्दाखेरि एमालेको चाहिँ नेतृत्वले यहाँ चाहिँ नेतृत्व गरेको थियो, यहाँसम्म चाहिँ यति प्रगति गरेको छ। तर तपाईँहरू के भन्दा अर्कोलाई दोषै गर्दै हुनुहुन्छ है। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अभिभावकज्यूहरू तपाईँहरू काले के फुललाई काँडा देख्ने नगर्नुहोस् के, यो अवस्था भएको हो। त्यस कारणले अब यहाँ व्यवस्थापन समिति गठनमा ल्याउनु अभिभावक है, तपाईँले त मिल्नुहुन्छ भने मिल्नुहोस् है। नेपाली काङ्ग्रेसले के भन्दाखेरि एमाले राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने हो भने नेपाली काङ्ग्रेसले चाहिँ एमाले प्रतिनिधित्व के भन्दाखेरि पठाउने होइन है। त्यो एमाले यत्रो चाहिँ देश सञ्चालन गरेर आएको पार्टी चाहिँ के भन्छ है, समाज सञ्चालन गरेर आएको पार्टीलाई चाहिँ के भन्छ पार्टीको चाहिँ क्षमता छैन यहाँ, त्यो नेतृत्व गर्न सक्छ है, यो सम्हाल्न सक्छ। तर तपाईँहरू के भन्दाखेरि यहाँ एमालेको चाहिँ नेतृत्व आज विद्यालय व्यवस्थापन समिति गठन गर्यो भने ब्याकपार्टीमा पसल पसलमा कुरा काट्दै हिँड्नु, फल्नाले यस्तो गर्यो उस्तो गर्यो, गरेकै छैन फेरि है। संसदमा उफ्री जस्तो त्यो एउटा चाहिँ भन्दाखेरि उफ्री जस्तो यहाँ पनि उफ्रिँदै हिँड्नुहुन्छ फेरि। यहाँ काम गर्ने के ए माखो मार्ने होइन, विद्यालय बिगार्नेमा तपाईँहरूको चाहिँ नेतृत्व चाहिँ देखिया छ अहिले।
अनि तपाईँहरू हामीलाई यहाँ चाहिँ ढाकछेप गर्न आउनु भएको छ, अझै ढाँट्न आउनु भएको छ। हामी अब ढाँटिनेवाला छैनौँ र यो विद्यालय यहाँ तयार गर्ने तपाईँहरूको भन्दाखेरि मिलेर आउनुहोस् है, नेतृत्व चाहिँ भन्दाखेरि एमालेलाई चाहिँ प्रदान गर्नुहोस्। त्यहाँबाट बल्ल चाहिँ हेर्नु होला, तपाईँहरूले के भन्छ साथ दिनुपर्छ पनि है। चोक चोकमा बस्नु भएको छ, एमाले यस्तो गरे उस्तो गरेकै छैन, बिचरा चाहिँ कार्यकर्ताले केही गरे छैन, केही गरे छैन है। पार्टीको अध्यक्षले जिम्मा लिन्छु भन्नुभएको छ नि, हामी त कारबाही नै गर्छौँ अरे। एमाले भन्दाखेरि अब नेतृत्वले कुनै त्यहाँ के संस्थामा चाहिँ बदमासी गऱ्यो भने त हामी त कारबाही नै गर्छौँ है। कारबाही गर्ने अधिकार पनि छ हामीसित, त्यो छ नि त, तपाईँहरूसँग त्यो छ है। ताली बजाएर भन्नु, गल्ती गरे 1 करोड फ्रिज गरेर आए पनि गल्ती गऱ्यो, अहिले यहाँ 30 लाख रुपियाँ काम गर्न चाहिँ के भन्छ पाइएन, ल छिटो गरिदिनु पर्यो, छिटो गरिदिनु पऱ्यो। के को छिटो गर्ने यहाँ 30 लाख रुपियाँले? 1 करोड रुपियाँ चाहिँ तपाईँले काम गर्न नसकेर चाहिँ फ्रिज भएको छ, अनि 30 लाख रुपियाँ ल छिटो गरिदिनु, छिटो गरिदिनु। के चाहियो तपाईँलाई पैसा? पैसा त ल्याएर चाहिँ थुपारेको त हो नि एमाले त, त्यो गरेर ल्याएर थुपारेको तपाईँले काम गर्न सक्नुहुन्न है। अनि अर्कालाई लेख्नुहुन्छ ल यति भयो, यति भयो भने चाहिँ धेरै नभनौँ। अब तपाईँहरूको चाहिँ प्रश्न म नमस्कार।